Welcome back to my another vlog. आज छु म ट्विन्स कपल हाउसमा।
हाई बाबा, हाई गर्दै।
हाई बोलो मोटु।
हाई गरिदियो गोलु।
ओ मोटुवा, मोटुवा, मोटुवा चाहिँ एकदम सन्चो नभएर रातभरि रुदा रुदा गरेर भर्खर चुप लागेर बसेको छौ।
मुसा बच्चा।
तपाईँको मुसा बच्चालाई घुमाउनु नलागेर एकदम चिन्तित रिसा भएर बसिरहेको।
अनि मैले उसलाई नाइट इभिनिङमा ल्याएको।
सो आज चाहिँ ट्विन्स कपल हाउसमा छु म चाहिँ भान्जाहरूसँग, मेरो कान्छ दियान्स भान्जासँग। यो दियान्स भान्जा चाहिँ एकदम चकचके हुँदै गएको छ आजकल। दाइकोसँग धेरै नगर, तिमी चकचके हुन्छौ। Hello Diyansh bro, how are you? Are you fine? ओ बेटुवा,
अपनी माँ को देख रहे हैं छोरो।
तर्सिरह होला मेरो आमा हो कि अरू नै हो। को ने को ने हो?
आफ्नो आमा जस्तो हो भने सुन्दर हुन्छ अरे कि, एकदम विश्वको सुन्दरी, विश्व सुन्दरी होइन छोरो?
हेलो,
आफ्नो आमा जति नै नराम्रो किन नहोस्, तर आफ्नै आमा भनेको आफ्नै आमा नै हुन्छ, होइन बाबा? ए भाइको भ्लगमा भन्नु भएको थियो होइन, दिव्याले कति आफ्नो छोरा मेरो छोरा मेरो छोरा भने दिव्यालाई भन्दा बढी त बरु हामीलाई थाहा छ त हो, तपाईँकै छोरा भनेर भन्दै हुनुहुन्थ्यो। अब के गर्नु गाइज, के गर्नु, आफूले यस्तो दुःख गरेर पाएको मेरो छोरोलाई होइन, अब यत्रो दुःख कष्ट भोगेर पाउँदा पनि आफ्नो छोरा पनि भन्न नपाउनु होइन काबे, यो कस्तो अपराध हो।
यो कस्तो नाइन्साफी हो।
ए म त भाइको भिडियो हेरेर बसिरहेको थिएँ कि त्यो अस्तिको भिडियो, अनि त्यसमा
भाइलाई धेरै मिस गरिस् क्या?
भाइको अनुहार अब युट्युबमा मात्रै देख्न पाइन्छ।
अनि यो दिव्याले कति मेरो छोरा मेरो छोरा भनेर होला, दिव्याको छोरा भनेर थाहा छ त्यसो, तिमीलाई भन्दा बढी हामीलाई थाहा छ त तिम्रो छोरा हो भनेर भन्दै हुनुहुन्थ्यो क्या।
कसले को हो फेरि पापी? कुछ भी कुछ भी बोलता है।
ए दुई तिनजना भन्नुभएर चाहिँ कस्तो चित्तै दुख्यो कि है बिचरा चाहिँ होइन अब आफ्नो,
यार, आफ्नो छोरा र आफ्नो नहुने के कसको भन्नु त
अनि अब आफ्नो छोरालाई
छिमेकीको छोरा भन्नु म भन्नु।
कहाँ तडपी तडपी पाउनु छ।
आमा मेरो छोराको हात, ए मेरो छोरा भन्दा है ल कान्छो छोरा यो ठुलो छोरा ल जा।
मेरो छोरा भनिहालिस् फेरि। यो चाहिँ कसको छोरा त होइन? काव्यको छोरा भन्दै।
तिमी ठुलो छोरा हो? ओ फोहोरी छोरा, ओ ठुले, ओ चकचके बाँदर,
ए ठुले ठुले हो बाबा, तिम्रो हात कुचिन्छ नि त दादा त फेरि पछि।
ए कतिजनाले चाहिँ कायन्स कति चकचके भन्नु पनि भन्नु भएको थियो।
ए बाबा चित्त दुख्यो
बिचराको उमेर नै यही छ भन्नु न।
मन रोएर कहाँ
सातो नि गयो बाबा, हार्ट एट्याक आउँछ नि त्यहाँ।
छोरा भए खुसी होला।
आमा आमा नगर नि बाबा, कस्तो कुचेको हेर भाइ छेउछेउमा जान्छ फेरि टाँसिनु चिपेर
छनै चकचके भन न अब तिमीहरू चाहिँ छनै चकचके भन
लु,
चिपेर चिपेर हेर्न यहाँ भाइलाई।
बिचराको उमेर नै चकचक गर्ने छ होइन?
भने अहिले अब मलाई चाहिँ के लाग्छ भने नि, अब चकचक गरे पनि गरोस् होइन, अब
दुई चारवटा सामान फुटायो नि फुटाओस् भन्नु न।
आमा मामा मामा होइन, एक दर्जन कप त फुटाइसक्यो अरे भाइ, यसलाई तान्न हेर त यो भाइलाई कसरी हुन्छ दुखाम पिटम कुचम भन्ने यसको धारणा छ।
फुटाइसक्यो, एक दर्जन फुटाइसक्यो। मेरो छोरा चाहिँ तोडफोड गरे नि होइन, जतिसुकै बदमास गरे पनि मलाई केही फरक पर्दैन होइन, किनकि अहिले चाहिँ बच्चाहरू होइन एकदमै लाटो जस्तो गोज्याङ्रो भएर बस्यो भने चाहिँ अटिजम भन्ने रोग देखा पर्दो रहेछ कि गाइज।
ए यो भाइ चाहिँ जिस्किँदै जिस्किँदै आपुग्यो।
मान्छेहरूलाई कति तनाव छ, बच्चाहरूले खेल्दैन बोल्दैन जवाफ फर्काएन भनेर कति टेन्सन छ होइन, अटिजम भएको मान्छेलाई कति थेरापी के के गर्नु पर्ला। मेरो छोरा त नर्मल छ होइन, त्यसमै खुसी छु। अरे ब्रो ब्रो
बाबा तक्लिफ भयो कि भन्यो तिमीलाई।
अब फेरि उसको उमेरमा चकचक उसले नगरे तिनीहरू
नगर नि बाबा, हार्ट एट्याक दिन्छ कि क्या तिमीले त मलाई।
लु,
बेबी तिम्रो तारिफ गरिरहेको थिएँ, तिमी चाहिँ भने फेरि झन् मलाई गाली खुवाउने काम गरिरहेको तिमी।
नगर नि बाबा, तिमी त ठुलो भइसक्यो नि त, यहाँ त भाइ त सानै बच्चै छ
तिम्रो तारिफ गरेर चाहिँ म चाहिँ भने तिमी चाहिँ फेरि मेरो इन्सल्ट गरिरहेको।
बाबा। तिमीलाई अलिकति थोरै पनि कसैले यसो गऱ्यो भने नि आफूलाई हेरेर मुटु चसक्क हुन्छ।
कहिलेकाहीँ चाहिँ लाग्छ होइन, अब यो कायन्सले
तिमीलाई अलिकति छोए मात्रै भने
बच्चा भएपछि चाहिँ आमाहरू पागलै हुन्छ भन्ने हो रहेछ यार। हो नि,
ए होइन बिचरा कस्तो अनि कस्तो मुटु नि ढुकढुक हुँदो रहेछ कि
अरू बेला चाहिँ मुटुले ढुकढुक गर्नै छोडेको थियो क्या।
मलाई ट्याप ट्याप गर्थ्यो अनि अहिले आफ्नो बच्चा भएपछि थाहा पायो होला नि, कितना मन पोता है, कितना दुख होता है, कितना दर्द होता है भनेर।
होइन छोरो? ओ
क्यामराम्यान जल्दी फोकस करो इस लड़के को।
बेबी
लगाइदेऊ फेरि,
लगाऊ त।
लगाउ न,
यो बेला कति इनोसेन्ट हुन्छ कि बच्चाहरूलाई केही थाहा हुँदैन बिचरा।
लगाऊ बेटा लगाऊ।
के यस्तो बाबा परिन्दैलाई नि के गाली गर्छौ त तिमीहरू भन्नु पनि मन लाग्छ होइन।
अर्को पनि गर,
फेरि उसको उमेरमा उसले चकचक नगरे फेरि सुजनले गऱ्यो भने सुहाउँदैन फेरि होइन सुजन?
लगाऊ, अब लगाऊ। ट्याडेन ट्याडेन टिङ टिङ डिस।
भाइ कायन्सको सट्टा सुजनले चकचक गर्दा त नसौला।
हजुर। सुजना लहाट्नुपर्छ लौरोले।
सुजना त धोबिहाल्नु घरमै।
हजुर, मामा चस्मा लगाएर देखायो भने भातमा चाहिँ नभएको ल।
हामी त एउटा कप फुट्यो भने पनि
कम त सराप्दैन।
यसको ढङ्ग छैन भनेर कराइन्छ होइन। अब बच्चाले फुटाउनु बुझाउनु पर्यो अब।
बाबा के हेरेको, खालि मलाई नि हेरिरहन्छ। तिम्रो आमा यस्तो सुन्दरी छ र बाबा।
भोक लगाएर आमालाई हेरेर होला, भोक लगाएर हेरेर होला।
कपाल यसको केटाको चाहिँ बाक्लो छ हो। के आएछ यस्तो बाक्लो बनाइछ?
खाइ नि, म कसैलाई भन्दिनँ, सेयर गर्दिनँ।
एकदम टप सिक्रेट।
सब सिक्रेट राख्ने होइन।
जनता जान्न चाहन्छ साँच्ची यसको कपाल बाक्लो हो, सट्टै पातलो छ।
के हो अनि मैले त ट्विन्स हाउसमा प्रगति देखिरहेको छु त उतातिर।
कता?
उतातिर ऊ।
ए नयाँ सबै दाइजाको अस्ति बिहेमा दिन
खै माइती त यहाँ माइती भोका टुरिस्ट बसिरह, कसले दाइजो दियो?
अस्ति बिहेमा दिन भ्याउनु भएन, हतार हतार लकडाउनमा बिहे गरियो नि त।
लकडाउन पनि भयो, त्यो बेला स्यालेरी आएको थिएन, अनि अहिले डेलिभरी पान गरिहाल्नु भएछ है।
बाफ्रे।
कोटी धन्यवाद।
कस्तो महान माइतीहरू हुन्छ नि।
माइती।
बच्चा बच्ची भइसकेपछि नि दाइजो दिने यार।
खै।
मान्छेले बच्चा बच्ची भएपछि बिहे गर्छ, हामी त दाइजो आएको।
यो अब एकदम किस्मतको के हो।
भाइ अब त तेरो चाहिँ अब एउटा टिभी एउटा ठुलो यहाँनिर एउटा कमी छ होइन, भाइले चाहिँ त्यति दियो भने हुन्छ हो।
अरू केही चाहिँदैन।
यहाँ छ त यत्रो ठुलो टिभी।
भित्तामा यो सानो टिभी हटाउनु बनाइरह होइन।
त्यो चाहिँ घर लिएर जा अनि यहाँ चाहिँ।
Exchange offer.
Mobile हेर्दै फुर्सद छैन सबलाई। उइ।
ओइ, त्यसो नगर न, त्यो थतर्केर।
ओइ मेरो भाइ दिमाग हल्लिला।
उसै त दिमाग हल्लिरह।
यार के के काम
खोइ तर यसो लास्टको बच्चै त हो भन्छ कि।
कराउँदा
थोडी न मैले यस्तो गरिरहेको छु, यस्तो गरिरहेको छु।
सुजनको बिहे गरिदिनु हौ, ठुलो हुन्छ।
यस्तो गर्दा नि टाउको थर्कने नि त यस्तो।
खोइ, हिजो भाइ है त्यो नयाँ टेबलमा पुरै बलले त यस्तो यस्तो गरेर थियो, सुजनले फुट्छ र भन्छ।
थोडी न यो बलले फुट्छ होइन।
यार।
होइन।
यो बलले कम फुट्छ।
अब एकचोटि दुईचोटि गर्दा फुट्दैन, तर गरे कन्टिन्यू गऱ्यो भने त फुटिहाल्छ नि, फेरि कन्टिन्यू।
भयो भयो, धेरै नभन्नु, फेरि सुजनलाई हेला गऱ्यो भनेर कमेन्ट आउँछ।
यत्रो बाक्लो सिसा फुट्न।
होइन होइन, बाक्लो भए पनि त्यसलाई कन्टिन्यू गऱ्यो भने फुट्दैन त।
त्यो फुटबल भएको
तिमीलाई एकचोटि पिर्दा दुख्दैन, तर 10 चोटि पिऱ्यो भने दुख्छ।
वाह वाह, टिचर बन्नुपर्ने, वाह, दिल जित लिया तुमने।
फलाम र मासुमा डिफ्रेन्ट हुन्छ नि त।
अरे यार, सिसा भनेर सिसा हो कि बाक्लो?
ए सिसामा र उमा फरक पर्छ नि त। यहाँ हेर्नु न कति बाक्लो छ।
अब यार बाक्लो भने फुट्छ कि सिसा नाम सिसा नि।
छुयो कि फुट्यो भन्नु न।
10 बिघा हाने पनि फुट्दैन।
फुट्छ कि फुट्छ यार।
नयाँ सोफा आएपछि त हेर कसैले।
कसैलाई बस्नै देखाएन कि नयाँ सोफामा भुइँमा बसिरहन कि मनाइ छ सोफामा बस्न।
यो मेरो छोरा मात्रै त्यहाँ सुत्छ खेल्छ त्यो भएर।
अब यो सोफामा चाहिँ भनेको छ, म अब हेरौँ जो पहिला
तिमी यहाँ चढेर देखाइदियो त।
आमा सुजनले त्यहाँ खुट्टा राखे।
तिम्रो खुट्टाको हेर।
वाह भान्जा अब
सफा छ है यहाँनिर।
ह्यान्ड वासले खुट्टा धोएको भन्नु न।
हो कि?
त्यहाँ फोहोर लाग्छ। म त अस्ति त्यो त्यो कागज राखेर
यस्तो सफा छ मेरो खुट्टा
आमा सफा छ भनेर फोहोर देखाएर।
यो टाँसिया हो कि यो
म त होइन त्यो कागज राखेर, त्यो कागज अब झुकेर राखेको छु, फेरि कागज राखेर खुट्टा राखेँ। कस्तो कारण कारण।
ओ my God, कति दिनको लागि ओ कहाँ त्यहाँबाट स्विमिङ हान्ला हौ।
त्यहाँबाट झऱ्यो भने के हुन्छ?
सबलाई नयाँ नयाँ माया हुन्छ र कि, जस्तै हाम्रो छोरालाई नयाँ नयाँ सबले हेरे, पैसा दिए, अब पैसा दिँदैन कसरी?
अनि पुरानो भएको कस्तो हुन्छ, सुरुमा अनुहार हेर्दा पो यस्तो लुजा गरेको आऊ बेबी चक्लेट दिन्छ भन्ने छु। ल उता राख न, माथि राख।
खा बाबा, मुटुको टुक्रा हो नि त तिमी त। मेरो छोरा नभन्नु भन्छन्, तिमी त मेरो बच्चा हो नि त, अनि एकलौता बच्चा।
विकल्पको छोरा भन्नु न।
बाबा उता अब यता हेर्दा यता हेर्छ, उता हेर्दा उता हेर्छ, के हो यो पारा? के पारा? उता मामाले हेर्छ ल, जेसुकै होस्।
मलाई भारती सिंहको छोरा जस्तो लाग्छ कि कहिले काहीँ चाहिँ।
के रे?
भारती सिंहको छोरा गोलु के त्यस्तै लाग्छ मलाई कहिले
मान्छे।
कहाँ नि यो भारती?
भारती दिदीको।
बाउपट्टि कि आमापट्टिको दिदी?
भारती दिदी होइन, भारती आन्टीको छोरा।
कहाँ नि यो भारती?
इन्डियाको।
भारती आन्टीको छोरा।
धन्न हजुरआमा भनेन।
आउनु हौ राजा।
कहिले त्यस्तो देख्छ हो, कपाल पनि त्यस्तो त्यस्तै छ।
हो, साँच्ची हो?
फेस कट पनि।
साँच्ची हो?
मामा
क्या तकलिफ है भाइ साहब।
पैसा दिएन भने रिसाइरहेको मामा।
पैसा भने कस्तो हुन्छ थाहा छैन होला, पैसा दिएन भने कागज दिए पनि हुन्छ अहिले त।
बच्चाको नाम मेरो आफै लिउँ।
लुट्न लागिरह दिन दहाडे।
आयो, के जाउँ कहाँ जाउँ, भगवान् रक्षा गरौँ मोदी।
जाउँ हौ हामी पनि घुम्न यार यस्तो मौसममा।
हजुर।
त दिनकै घुमिरहेको हुन्छस् र त यो काठमाडौँ एरिया त पुरै भ्याइसकिस् होला त तिमी।
भाइ त आएको छु, मेरो बाइक चलायो भने पनि सिधै पुग्छ होला।
तपाईँहरूको माया लाएर भन्दै नि घुम्न जाउँ भनेर।
बिचरा मेरो छोरा हाँसिरहेको थियो, क्याप्चरै गरिनँ।
हो तिमी हाँसिदिएको?
क्या चाहियो? ले लो ले लो, क्या चाहियो?
ओए नगर नि त्यसलाई, त्यो आँखै नलाउनु त्यतातिर।
मेरो छोराको स्माइल क्याप्चर गराउनु
यता फेरि जेलेस, कोही मेरो
उता हेर, उता हाँसिदियो रे।
गाइस, स्माइल क्याप्चर गर्दा
छोरोको फोकस गरो, कोही फोकस गरो यसको।
भाइ जुम गर्दे, जुम गर्दे यार।
स्माइल करो रे, स्माइल करो,
ठुलो हुँदा त नसुहाउनु रहेछ हौ हाँस्दा।
ए नाइटो देख्यो है, नाइटो।
त्यो दुईटा मात्रै दाँत भएर नसकेको, झपक्क दाँत आएपछि राम्रो देख्छ।
ओ दुईटा हो।
ए शिवा, टी सर्ट तल सार्दै आउने
दाँत छेल्ले
दैव ठुलो होस् यार, लुगा पनि सानो हुँदा कति क्युट क्युट देख्थेँ।
जाऊ भिडियोमा, क्यामेराको अगाडि क्यामेरा फोकस करो।
क्यामराम्यान यसको दाँतको फोकस गर,
किराले खान्छ, धेरै फोकस गर्नु हुँदैन।
फोकस गरेर दाँतको।
जाउँ त बेबी, तिम्रो लोसन लिएर त, लोसन नलाइदिने एक जुनी भयो क्या हो।
मैले नि यसलाई लगाइदिएँ यार, तेल पनि लगाइदिनु पर्थ्यो, चिसो भनेर लगाइदिनु।
कितना बहुत अगला है ना।
यो केटा चाहिँ छिटै हुर्किएर
त्यो गर्मी महिना पाउनु पर्छ भने तिमीहरूले फेरि जाडो महिनै चुज गर्यो।
आइज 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 आइज। ए
तर त्यस्तो गाह्रै भएन है भाइ, त्यस हस्पिटलमा त्यो कुराहरू यसो तकलिफ भयो होला, त्यस्तो न त खासै गाह्रो भएन।
के गाह्रो भएन? साँच्ची कति दिन बस्यो तपाईँ हस्पिटल?
क्या करना है?
2 दिन हो।
तर मलाई त रमाइलो लागेको थियो हस्पिटलमा बसेर नि।
चार दिन बसेँ।
अब गर्लफ्रेन्डसँग बसेको थिएँ त।
होइन, गर्लफ्रेन्डसँग भन्दा नि
गर्लफ्रेन्डसँग बस्न पायो भने त जुनी काट्दा नि पत्तो हुँदैन भन्थे,
हो कि होइन भन्नु त?
के काट्दा अरे?
जुनी काट्दा हो। ए
दियांशलाई कसैले खेलाउन दिएन भनेर दुःख पोखिरहनु भएको छ।
गाई सङ्कल्प यहाँ कम्प्लेन है।
हो गाइज, यो कुरा चाहिँ सत्य हो होइन। भाइले कायसलाई चाहिँ आउँदै पछि कहिले गाडी, कहिले झुनझुना, कहिले के कहिले के लिएर आइदिइरहन्थ्यो, कहिले जुत्ता रे, कहिले के रे, कहिले लुगा रे।
ए त दियास, तिम्रो मम्मीले के भन्यो?
आमामा मेरो दियांशलाई त
चित्त दुखाएर बसिरहेको
अब सब दिए कायन्सकै सेकेन्ड ह्यान्ड लाउन पाइरह त के किनिदिनु त?
धागो धरी पनि किनिदिनुहोस् है भाइ, तैँले त साँच्ची हो। यो कुरा चाहिँ सम्झाइदिनु भएकोमा धन्यवाद।
दियास, तिमीले हाँस्या हो, तिमीलाई त चित्त दुखाएको छैन, मलाई थाहा।
दिव्याको आँखा खोलिदिनु भयो। ए अहिले आएर दिव्याको आँखा खोलिदिनु भयो हजुरले।
आई फ्लू लगाएर आँखा बन्द भएको थियो क्या।
सानी तिमीलाई त कसैले
लु यता रमाइरहेको छ।
होइन, सेकेन्डमा जन्म्यो भने झट्टै लाग्छ हो, फर्स्टमा जन्मे भएर म एक्साइटेड भयो।
सिक्दैन त।
फर्स्टमा हुने एक्साइटमेन्ट कहाँ सेकेन्डमा हुन्छ त?
ओए भाइलाई मुसुङ मुसुङ पारिदिन्छ है त्यहाँ।
अब थर्ड भयो भने त्योभन्दा झन् ऊ हुन्छ होला, पुरानो पुरानो भएपछि। कि त लास्टमा जन्मिनुपर्छ कि फर्स्टमा जन्मिनुपर्छ कि?
अँ भने
बिचकाहरूले खासै केही प्रगति गर्दैनन्,
माइला दाइ भयो तिमी त, माइला। ए माइलाहरू त दुखी हुन्छ भन्थे बिचरा। ल है बाउसाब
बिचरा मन रोइरह होला।
तर म मेरो छोरालाई कमी हुन दिँदिनँ केही कुरा पनि। छोरो don't worry, तिम्रो आमा चाहिँ साथमा।
खेलाउन चाहिएन, खेलाउन चाहिएन,
मेरो
हो हो भने
हाँसिरहेको
बेबीलाई म गाडीहरू किनिदिन्छु आज। आज भन्थ्यो
बेबी गाडी खेल्ने उमेरै भएन।
भने
नखेले पनि यसरी हेर्छ नि त बिचरा यहाँ हेरेर।
लौ कायन्सले ब्राङ ब्रुङ पारिदिइहाल्छ।
मर्नै खोज्छ कि दिव्या। त्यहाँ दुई तिनवटा कार, नयाँ नयाँ कार मैले राखेको छु दराजभित्र, बात गर्थेँ यार।
छैन बिहान सब गाइज गाडीको कुनैको चक्का निस्किएको छ, कुनैको अगाडि भाँचिएको छ।
कागजलाई खेल्न नदी नदी राखेको छु त्यहाँ दराजमा। चक्का ननिस्केको ल्याएर दिए भन्छ, के गर्छस् ल?
नयाँ ल्याएर देखाइदियो त ल स्वयं।
ल इज्जतको
नयाँ ल्याएर दिए भन्छ।
ल नयाँ लिएर आइदियो ल।
सवाल छ ल, आज काव्या दिदीले दियांशलाई कति माया गर्छ, आज यहाँ इज्जतको सवाल छ ल। गो गो
खै
कति धेरै छ यार, काका पो छ फेरि।
ला लान्टो गफ हान्दै।
खै गफ हान्ने लास्टमा गएर
गाइज रुको जरा, सबर करो, म ल्याएर तपाईँहरूलाई देखाउँछु होइन। मैले कति मनभित्र सम्हालेर राखेको छु तिम्रो लागि, मेरो छोरालाई नदी नदी।
मनभित्रदेखि माया गर्छस् नि मेरो छोरालाई, देखाउटी हो भनेर जनताले क्वेसन गरिरहेको छ।
त्यो त जनताले पनि दिव्यालाई भनिरहन्छ, आफ्नो छोरा आएपछि त काइलाई कस्तो हेला गरेको दिव्याले, भगवान् मलाई त दिव्या मनै पर्नु छोड्यो भनिरहेको थियो। त्यो पनि मैले ल it's okay
ए
It's fine.
Fine भनेर बसिरहेको
ल देखाउनु एउटा गुडिया केही एउटा फुटा टुक्रा भए पनि ल्याइदियो,
त्यस्तो होइन गाइज, यो आफ्नै घरको सन्तानहरू हो नि त, माया गरिन्छ, गाली गरिन्छ होइन छोरो?
दुई चार थप्पड पनि हानिन्छ होइन।
होइन यस्तो हो कि माया भने चाहिँ मनमा हुन्छ क्या त्यो।
ल त्यो हेर, आँखा च्यातेर पुरै आँखा पुरै यसरी हेर।
वा ओहो खजाना आयो, चिनो कलेक्सन, चिनो कलेक्सन।
ओ
ला
थाहा थियो कि मलाई यस्तै हुन्छ भनेर।
अब यो कहिले निकाल्नु भ्याएको यो? म त देखेकै थिएन यार साँच्ची।
ओ प प प यसलाई अनबक्सिङ गर्नुपर्छ। ओ एकछिन एकछिन एकछिन, ल यो पनि
यो पनि बिग्रिरहेको रहेछ कि यो बोल्छ होइन?
बिग्रेको लिएर आएछ। यो त कस्तो लुकाएर राखेको थियो चक्का, कहिले निकाल्नु भ्याएछ तैँले?
बोल्दैन त।
हेर्नु गाइज,
ओइ नपिटो, मत मारो।
हावा गफ दिन्छ नि देख्नुहोस्।
होइन गाइस, यो त नयाँ हो, यो त काहीँ केही
बाबु देखो हेर,
ऊ छुनछुना छुनछुनाको नि डन्डै छैन।
भएन यो त।
मेरो छोराले कसरी खेल्छ यो, कसरी?
त्यहाँ डोरी
यो चाहिँ ठिक रहेछ बरु।
ए डोरी धुँदैन
ए भगवान् देख्नुहोस्
ल ल ल, अर्को के छ खोइ?
गर्मी भयो कि मलाई।
के हो यो?
यो लेख्ने कुरा।
ए गर्नुलाई यस्तै किन्ने भइहाल्यो नि।
ए हजुर,
म गर्नुलाई यस्तै किन्ने भइहाल्यो नि।
के हो यो? हावा
ओइ त्यो यो नगराउनु यार, कस्तो यार यो दिया कहिले तोडफोड गर्नु भ्याउँछ।
हावा आउँछ।
यसलाई त एकचोटि खेलाउन गाइस होइन, एउटा नयाँ खेलाउन दियो भने आधी घन्टा नि राम्रोसँग खेल्दैन क्या।
ला, यसको त हुडै छैन त।
यसलाई तपाईँको म केही किनिदिए त सक्यो।
भाइ देख्यो नि यो मायामा तिमीले तुफान आएको देख्यो नि।
यो बनाना
बनानाको पनि त्यो जुस झरिसक्यो होला।
यस्तो ठिक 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 त्यो मुखमा लाउने चिज कहिले पनि अरूलाई दिनु हुँदैन, थाहा छ।
यार एउटा यो पसले यार
Geometry box.
यार कसम यो त युजै गरेन यो गाडी त ब्याट्री हालेर चलाउने त कहाँ ध्यान दिएको खेल्छ भनेर होइन। छ्या, तर कसरी यस्तो भयो मलाई थाहा छैन, मैले लुकाएर राखेको हो।
देख्यो नि भाइ, माया गर्छ कि गर्दैन भनेको यसको
स्वार्थी संसार है।
साँच्ची बेबी तिमीलाई थाहा मैले कति माया गर्छु तिमीलाई भनेर होइन। यो चक्काले कतिखेर निकाल्नु भ्यायो नि थाहा छैन।
मायामा खोट लागेको देख्यो नि छोरो तिमीले, देख्यो देख्यो
यो पनि छ नयाँ।
हो, एउटा त रहेछ नि त ऊ जिउँदै, केही बाँचे छैन खोइ।
जिउँदै होइन। यहाँ हेर्नु त फोहोर लेग्रा लेग्री पुरै के के
अबे यार त्यो रातो रातो पनि फोहोर लाग्छ त होइन गाइस।
राख्दा राख्दा
यो चाहिँ केही भएन, यसलाई ब्याट्री हाल्यो भने
ए छत आएछ त फेरि, छतको सिसा भाँचेको थियो नि, आयो त।
ल बाबा ल अबे मिल्छ हौ यो, कता निस्क्यो होला है।
ऊ तारै चुट्या,
यो ब्याट्री हाल्यो भने चाहिँ यो चाहिँ आफै गुड्छ कि, यो चाहिँ अब गुडाउने ठाउँ पनि छैन।
खै यहाँ देख्दा ऊ त्यो वाला।
गीत गाउँदै गुड्छ त्यहाँ।
काहीँ बिहान एकैचोटि अब गुडाएर खेल्छन् भनेर चाहिँ राखेको थिएँ।
यता बाङ बुङ पारिसक्यो
यो केटाले त के राख्नु दिँदैन है। त्यही पनि अब अलिकति ठुलो भएछ बोल्ने भनेर चाहिँ अनि बोल्छ भनेर राखेको, यसले सब तोडफोड गरिहाल्छ भनेर होइन। यो चक्का थियो, यो कतिखेर निकाल्नु भ्याइसकेछ घाँसलाई त। भाइ अब भोलि मामा घरबाट, मामा घरमा सस्तो सस्तो छ हौ छोरा।
भाइ भोलि घरमा मेरो छोरा पनि लिएर आइदियो नि त्यहाँ।
त्यहाँ।
त्यहाँ बिर्सिनु चाहिँ होइन नि त्यहाँ।
एक झोला लिएर आइदिनु पऱ्यो एकचोटि गएको बेला।
तिम्रो मामाले उहाँ कायु दादालाई उहाँ पुरै गाडी यत्रो ठुलो ल्याइदिएको छोरो छोरो
यत्रो हेर्नु यहाँ यत्रो
हजुर
यत्रो ल्याएको थियो, भोलिपल्टै छैन 4-5 टुक्रा।
अँ भने
होइन छोरो, कायुले भएको छैन नि, त्यो कायुको बाउले भएको छ।
अहिले त्यसो पाङ्रा नि छैन होला।
त्यो आँखा माथि माथि लाएर हिँड्ने अनि त्यो भुइँमा कुल्चेको।
मैले त्यो झोलामा पनि नअटेर हातमै बोकेर लिएर आएको गाउँदेखि।
खै खै
अघि रोयो तिमी चाहिँ किन रोयो अनि फेरि म त यता रोयो होला भनेर।
कसैले माया गर्दैन।
सब टुटेको खेलौना मलाई, सब सेकेन्ड ह्यान्ड,
यहाँ हेर त ऊ
भयो बाबा भयो, चित्त नदुख्नु यहाँ यार।
सब सेकेन्ड ह्यान्ड, नयाँ चाहिँ एउटा नि छैन।
त्यो यस्तो वेस्ट चाहिँ ननिकालिदिएको
देखिहाल्छ।
ममाले किन्छु त।
यार। बिचरा मेरो दियासको चाहिँ खेल्ने टाइम भएन होइन, त्यही भएर हो नकिनिदिएको होइन।
तिमीलाई हावा दिन्छु ल म।
साँच्ची भन्नुपर्दा सुरुमा चाहिँ हाम्रो कायम चाहिँ अब फर्स्ट चाइल्ड भयो नि त हाम्रो घरको। अनि बिचरासँग एउटा खेलाउन पनि थिएन, अब
या first child second child.
Yeah yeah I know I know.
खेलाउनाहरू केही पनि थिएन नि त। अनि त्यही भएर पनि हामीले किनिदिएको पनि थियो। अनि अब मामाहरूले किनिदिनु भएको थियो होइन।
हावा दिने हो कि
आऊ छोरा आऊ, चित्त दुख बाबा, चित्त दुख।
त्यति धेरै पनि छैन हौ बिचराको।
अब खायो अब खायो अब खायो।
अनि एक दुईवटा गाडीहरू छ, त्यति नै हो। हामी त्यति धेरै खेलाउन किन्ने छैन। हामी चाहिँ एकदमै यो को हो डिस्टर्ब गर्ने, म यस्तो राम्रो कुरा भनिरहेको।
नगर यार, कुरामा।
हामी चाहिँ एकदमै पैसा चाहिँ त्यति धेरै हामी नचाहिने चिजमा चाहिँ खर्च गर्दैनौँ कि, त्यही भएर बच्चाहरूलाई खेलाउन पनि त्यो अन्नेसेसरी खेलाउनाहरू चाहिँ त्यति धेरै किन्ने पनि छैन होइन। अब दियान्सी खेल्नु भयो भने चाहिँ एक दुईवटा किन्नुला, के चित्त दुखाएको त।
ऊ हाई हाई गरिरहेको केटो।
कसले
को
ऊ
दियान्सु? दियान्सु सुत्नै दिँदैन यसलाई, सुत्ने वातावरण पनि छैन, के गर्नु।
दियान्स तिम्रो लुगासँग सेट हुने रहेछ। दाजुभाइमा अलिकति चिटिक्क हल्ला आउनु हुँदैन नि त, ड्याउने ड्याउने बच्चा।
एउटा रुयो अर्को रुन्छ, अर्को रुयो अर्को रुन्छ, चुपचाप पालै पालो।
अँ होइन, उनीहरूलाई चाहिँ एकदम शान्त चाहिन्छ क्या एकदमै
हजुर
माथि राख न त्यो कति आउँछ त।
सुत्नलाई। अनि अब सुत्ने बेलामा एउटा हल्ला गर्छ, अर्को झगडा गर्छ, फेरि एउटा उठ्छ अर्को सुत्छ, के गर्नु।
ट्रेनिङ गर्ने ल।
मेरो डार्लिङ चाहिँ आज काम गरे
डार्लिङ आज निन्द्रामा हुन्छ।
प्यान्ट सफा गरे जस्तै हुन्छ।
हजुर के गर्ने?
जे होस् यस्तो के भन्छ,
I am so
यतिको सफा
जाँगरी मान्छे चाहिँ चाहियो।
lucky भन्नु न।
ल
जाँगरीले हस्बेन्ड चाहिँ
फुट्यो टाउको,
ओ याद
म कहाँ छु?
कहाँ हुने यो कौन यो कौन है?
यो टाउको ठोक्यो भने याद जान्छ कति वर्ष त्यस्तै। त्यो प्रिताको त होसै आएन चाहिँ।
धकालेर कहाँ पुग्छ नि पुरै धिन्ताना धिन्ताना गर्दै।
यहाँबाट ठोक्यो भने कति चोटि ठोक्यो याद ला मेरो
दिमाग
तिनीहरूलाई त्यो सिरियल खेल्नेहरूलाई तनाव हुन्छ होला क्या, रिटेक गर्दा नि ठोक्दै ठोक्दै
के भयो?
होइन, तर तिनीहरू क्यामेराबाट ऊ गर्छ होला, मतलब रिटेक गराएरै गर्छ होला भन्नु।
अनि के जान जाँदा कहाँ ठोकाठोकी गर्छ त?
धिन्ताना ना ना धेने ना धेने ना।
मेरो दियार्सो चाहिँ को जस्तो छ होला है गाइजहरू, प्लिज कमेन्ट गर्नु नभुल्नु होला होइन।
भारती सिंहको छोरा
अब अनुहार चेन्ज भए भए गर्छ, अलिक ठुलो भएपछि थाहा हुन्छ त।
तर मेरो छोरा दुब्ला नि भाइ, यो त काँडा हल्का घट्या है,
हो र
हो।
कराइसक्यो क्या यसो बेला बेला मन भएर
हावा गर्ने के त कसरी भन्छ यार, भन्न पायो भने आमा
थर्काएर नि।
के हो यस पुरै सिरियसली क्या मजा गरेर
मैले त कायन्सलाई कहिले थर्कायो भनिनँ त भनौँ न,
सिरियसली भने सोचेछु क्या मेन्टली।
टर्चर भर्खर टाउको ठोक्या।
दिमागमा लिने भने चाहिँ भन्ला फेरि।
ए बिहान त्यस्तो के होइन साथीहरू, हजुर नेगेटिभ नसोच्नु होला, सबै कुरालाई पोजिटिभ सोच्नु होला।
दिव्याले मनको कुरा भनेर
अब हो मलाई नि त्यस्तो लाग्यो, मनको कुरा भने जस्तो लाग्यो।
हो, मलाई त्यस्तो लाग्यो।
कस्तो यार म त्यस्तो भन्छु होला त।
सिरियस पुरै
देखो क्या गर्छ,
डान्स पनि सिरियस भइसक्यो हो, साँच्ची हो भनेर।
आँसु आइसक्यो मेरो, आँसु नै चुहिहाल्यो मेरो साँच्ची हो। जुम गर भाइ,
क्यामेराम्यान फोकस गरो इस आँखेमा।
आँसु में फोकस करो। खोइ कोही ड्रप लिएर करायो रे।
भाइ त गाउँ कहिले जान्छ सरलाई?
अब आँप खान जान्छु,
कहिले
आमा कहिले भाइ मन ल्याइदिनु प्लिज।
अब आँपको सिजन आउनु लाग्यो नि त, दुई तिनवटा लिएर आउला खल्तीमा।
त्यो टाउको दुई तिनवटा होइन।
अस्ति नै एक बोरा पठाइदिएको थिएन, योपालि चाहिँ अब 1-2 किलो पठाइदिउँ।
आमा त्यसो त काभ्रे खानै पाइने क्या त।
किन म कहाँ गएको थिएँ?
होइन त्यति
प्रेग्नेन्ट भयो बेला हो र
प्रेग्नेन्ट भएर के भयो त? आफूले छेक्छ त
होइन, त्यतिखेर खाना पाइने कि भनेर गुनासो गरेको थियो जस्तो लागिरहेको थियो, त्यही भएर
यार, खायो होला हौ।
जे होस् आँप खान जाने हो, 1-2 बोरा ल्याउने हो।
मेरो छोरा पनि लिएर जाऊ,
ए घर पछाडिको ठुलो बोटमा कति टन्नै फलायो है।
अँ पत्ता पनि पलाएन।
ए त्यो ठुलो बोटमा त टन्नै फलायो योपालि, खानु पाउने भएछ।
जाऊ एक दुई बेला लिएर।
ढुक्क हो, तैँले धेरै खानु पाउँछस् योपालि,
तर म तर दियाज प्रेग्नेन्ट हुँदा ए दियाज पेटमा हुँदा मैले सुन्तला चाहिँ टन्नै खायो।
अँ गाउँबाट ल्याएको,
त्यही भएर सुन्तला जस्तै भयो।
गाउँबाट लिएर आएको थियो नि त, जस फलफुलहरू त खाइयो टन्नै बचाएर। त्यो भएर मेरो छोरा
त्यो भएर बच्चा गोलुमोलु भएको।
के हो बाबा, कसले कसले यसले छोक्यो? चिप्याटिस कि क्या हो छेउमा बसेर?
यस्तो पापिनी छ कि दिव्याले गाइस होइन, मैले यहाँ उता उता सोफामा बसेको छु भने नि चिमाटी भन्छ होला है। यस्तो यस्तो पापिनी छ
तपाईँको त्यो तिघ्राको हड्डीले घोचे जस्तो छ।
दियान, कैसे मैं बुझाऊँ तुझको,
बाबा कितना प्यार करती हो क्या?
इतना प्यार है तुझको। कहाँ गयो एउटा कागजले लिएर
एकछिन छोरा नदेखेको छटपट भयो क्या।
होइन, तर यो के भन्छ बच्चाहरू अगाडि हुँदा पनि दिमाग खान्छ है, नहुँदा पनि टेन्सन, दिमागमा फोटो घुमिरहन्छ कहाँ गयो भनेर होइन।
म त साँच्चै है कहिले काहीँ छोरा छ भने बिर्सिन्छु, म त सिङ्गल लाइफ छ जस्तो फिल हुन्छ कहिले काहीँ त।
आमा यति धेरै सुख दिइरहेको मैले अनि त्यो
होइन म त बिर्सिन्छु कहिले काहीँ त पुरै राति नै आनन्द सुत्छ, त्यति उठ्दैन नि त हो, मजाले सुत्छ है, रातभरि पनि पिसाब पनि फेर्दैन।
गुनासो त भेनाजूसँग पनि सुन्नुपर्छ त, रातभरि उठेर सुताउँछु छोरा भनेर, तपाईँलाई गाह्रो नहोस् भनेर बिचरा जागरामा बसिरहेको हुन्छन्। ओ भाइ मलाई फसाउने काम नगर त तिमी, अहिले मैले गाली खान्छु। यस्तो मजाले हल्लाइरहेको छु यार। ओ भाइ कहाँ हल्ला गरेर हिँड्यो? ओ चड्डीवाला भाइ साहब, यहाँ भाइ खेलाउ, यहाँ भाइलाई हल्लाउ। यहाँ हेर्नु सक्नुहुन्छ गाइज, म चाहिँ दुई दुईवटा भान्जालाई यहाँ खेलाउन एकदम असफल भइरहेको छु। यता मोटुवाले केस कुच्याएर बस्या। ओ मोटुवा, setup setup setup. यो मोटुले मलाई फसाउँछ, गाली खुवाउँछ अहिले। यस्तो मायाले हल्लाइरहेको छु अहिले। हो बडा भाइलाई फकाउ त कायु, भाइलाई नरो भन। अँ हेलो, ल हो, गुड। कायन्स बरु ज्ञानी छ है। ल ल भन, आ आ गर कायन्स, आ आ गर न। खोइ त कायन्सले रोक्यो त। थट अरू ल ल ल ल, गुड। आ आ गर न। उता भाइलाई हेरेर गर, गर न फेरि। अझै हल्लाउँदै गर, हात पनि चलाउने मुख पनि चलाउने, आ गर्दै हल्लाउ। गुड। सो त्यही नै हो गाइज, हाम्रो कायन्स दियान्स कायन्स दियान्स भन्नुभन्दा पनि हामी सम्पूर्ण अब दिदीहरू, भेनाजुहरू, हामी मामाहरू सम्पूर्णले चाहिँ कायन्स दियान्स दुइटालाई उति नै माया गर्छौँ। सो भ्रममा नपर्नु होला, कायन्सलाई धेरै दियान्सलाई थोरै, दियान्सलाई धेरै कायन्सलाई थोरै, त्यस्तो चाहिँ नसोच्नु होला। हामीले दुवैलाई उति नै माया गरिरहेको हुन्छौँ। अनि त्यही नै हो, फर्स्ट एक्साइटमेन्ट चाहिँ धेरै नै हुन्छ जसको पनि तपाईँ अब जसको नि घरमा हेर्नु हुँदाखेरि पहिलो सन्तान हुँदाखेरि चाहिँ अनि पहिलो एक्सपिरियन्स हुँदा चाहिँ अलिकति एक्साइटमेन्ट चाहिँ धेरै हुन्छ, तर माया धेरै थोरै भन्ने चाहिँ हुँदैन। सो त्यही नै हो, कायन्सलाई जति नै माया दियान्सलाई नै गर्छौँ। अनि कतिले चाहिँ भनिरहनु भएको थियो कायन्सलाई चाहिँ गिफ्टहरू लिएर आउँथे, खेलौनाहरू लिएर आउँथे, दियान्सलाई चाहिँ खेलौना ल्याइदिएन भनेको कमेन्ट पनि मैले लेखेको थिएँ। सो यो हो, अब दियान्सको खेल्ने बेला पनि भएको छैन, अनि अब बिस्तारै चार पाउ टेकेर हिँड्ने भएपछि चाहिँ उसलाई पनि खेलौनाहरू धेरै नै चाहिन्छ। सो त्यो बेला चाहिँ म पनि अब दियान्सलाई पनि खेलौनाहरू लिएर आइदिने नै छु, तपाईँहरूले देख्नु नै हुनेछ भ्लगमा। सो त्यही नै हो गाइज, आजको भ्लग चाहिँ यति नै। सो मेरो पनि 25K subscribe चाहिँ चाँडै नै पुग्न कम्प्लिट हुन हुन लागेको छ। सो सब्सक्राइब गरिदिनु होला, जसले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। 25K चाहिँ चाँडै पुग्नेवाला छ। So thank you so much for watching. Bye bye everyone, see you in the next video.